नमस्कार, स्वदेश नेपालको यो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, आज हामी कुरा गर्नेछौँ कलाको बारेमा, मनोरञ्जनको बारेमा। कला र मनोरञ्जनको बारेमा कुराकानी गर्दाखेरि पक्कै पनि एकजना अतिथिको आवश्यकता पर्छ। यहाँहरूले पनि हाम्रो कार्यक्रम मार्फत कला र मनोरञ्जनको बारेमा गरिएको कुराकानी हेर्नलाई पक्कै पनि लालायित हुनुहुन्छ भन्ने हामीलाई आशा छ। आशा मात्रै होइन, विश्वास पनि छ। अब यहाँहरूलाई खुल्दुली पनि लागिरहेको होला, आज हामीले स्वदेश नेपाल यो युट्युब च्यानलको यो श्रृङ्खलामा को अतिथिलाई बोलायौँ भनेर। पक्कै पनि यहाँहरूको जिज्ञासा, यहाँहरूको उत्सुकताको लागि एउटा नाम हो गायनको क्षेत्रमा निकै सङ्घर्षशील व्यक्तित्व र गायनको क्षेत्रमा आफ्नो सुमधुर आवाजबाट यहाँहरूलाई मन्त्रमुग्ध पार्दै आउनुभएकी गायिका लीला राई। कार्यक्रममा यहाँहरूलाई स्वागत छ लीलाजी।
हजुर नमस्कार, धन्यवाद। हजुर।
यो गायनको क्षेत्रमा वास्तवमा भन्नुपर्दाखेरि कसरी आकर्षित हुनुभयो, के कुराले आकर्षित हुनुभयो?
गायनको क्षेत्रमा हुन त मलाई मात्रै र म मात्रै नभएर कसरी आकर्षित हुन्छ भन्दा पनि को आकर्षित हुँदैन भन्ने मलाई लाग्छ जहाँसम्म, किनकि गीत सङ्गीतप्रति आकर्षित नहुने व्यक्ति सायद अब कमै हुनसक्छ, या त त्यो धेरै अलग्गै किसिमको हुनसक्छ होइन। मलाई अब यो एकदमै नर्मली एउटा गीत सङ्गीतको गायन क्षेत्रमा आकर्षित त मेरो एउटा परिवार पहिलादेखिको ब्याकग्राउन्डदेखि नै मेरो होल फ्यामिली नै एकदमै माया गर्ने, त्यसपछि यो गीत सङ्गीतकै माहौलमा म एकदम हुर्केको, गीत सङ्गीत एकदमै घरमा धेरै प्रेम गर्ने, माया गर्ने, सुन्ने त्यो माहौलले गर्दा पनि म एकदमै आकर्षित थिएँ। हजुर।
यो गायनको क्षेत्रमा पनि धेरै सङ्घर्ष गर्नुपर्छ भन्छन्। हुन त जीवनका कुनै पनि पाटाहरूमा अगाडि बढ्नलाई सङ्घर्ष नभई त पक्कै हुँदैन। गायनको क्षेत्रमा लीला राई भनेर जो गायिकाको रूपमा अगाडि आइरहनु भएको छ, यतिको परिचय बनाउनलाई कतिको सङ्घर्ष गर्नु पर्यो?
यतिको यो त हुन त अब मैले सङ्घर्षभन्दा पनि एउटा जो दर्शक श्रोता होइन सबैको साथले गर्दा पनि हो होइन। मैले जे अहिले एउटा लीला राई भनेर एउटा आफ्नो नाम चिनाउने क्षमतासम्मको पुग्नुको पछाडि हाम्रो श्रोता अनि दर्शकको धेरै हात छ है, मलाई जहाँसम्म लाग्छ। त्यसपछिको अवस्थामा मैले सङ्घर्ष भन्ने त हुन त गरियो, धेरै नै गरियो भनौँ न, यति गरियो भन्ने कति भन्ने, अब धेरै नै गरियो, गाह्रो छ किनकि गीत सङ्गीतलाई एउटा बरु अरू नै काम गर्छु कुनै होइन, खेती किसानी काम गर्छु भन्दाखेरि हजुर त्यसलाई बरु अलिकति बल गर्छु र यसरी गर्छु भन्ने पनि हुन्छ।
आय आर्जनको
तर यो गायन क्षेत्रमा त्यसरी बल गर्दा पनि नहुने, रातारात गर्छु भन्दा पनि नहुने हो कि होइन। धेरै म यसलाई पावर लाएर चाहिँ आज चाहिँ सकाइदिन्छु नै, त्यसै पनि इम्पोसिबल छ, एकदमै गाह्रो। यसमा मेहनत भन्ने कुरा चाहिँ एकदमै पर्यो, एकदमै। हजुर
जस्तो कि अब गीत सङ्गीतको क्षेत्रमा लाग्नुभन्दा अगाडि पक्कै पनि यहाँले तालिमहरू लिनुभयो होला, साधना गर्नुभयो होला। कुन के कस्तो तालिम लिनुभएको थियो हाम्रो दर्शक श्रोतालाई पनि भनिदिनुहोस्।
हजुर। पहिला म फर्स्ट टाइम धरानमा, फर्स्ट टाइम म गाउँबाट आउँदाखेरि धरानमा मैले अलिकति सङ्गीत सरगम कला केन्द्रमा मैले सिकेको थिएँ हल्का यो म्युजिक लाइनमा, जस्तो कि अलिकति शास्त्रीय सङ्गीत सारेगमा होइन साधना हल्का मैले 1-1.5 वर्ष क्लास पनि लिएँ। मेरो आदरणीय गुरु चाहिँ ओम प्रकाश राईजी हुनुहुन्छ, उहाँसँग म हल्का क्लास ल्याएको थिएँ। अन्त अब सिक्ने क्रम सँगसँगै मैले अलिअलि रेकर्डिङ पनि उयो पनि गरेँ भनौँ न। अनि त्यसपछिको अवस्थामा अहिले काठमाडौँ इन्ट्री। हजुर
जस्तो धरान आइपुगे भन्नुभयो, मैले अलिकति पछाडि लान चाहेँ। धरानभन्दा अगाडि यहाँको चाहिँ अब बाल्यकाल कहाँ बित्यो र स्कुली शिक्षा कहाँ पुरा गर्नुभयो, छोटोमा यो हाम्रो दर्शक श्रोताको लागि जानकारी दिनुहोस्।
सर्टेन टाइम है, मैले त कस्तो भने मेरो ब्याकग्राउन्ड भन्नु पऱ्यो भने एकदमै फुलफिल सबै भन्नुपर्छ है। मलाई त्यो चाहिँ which one is I like that होइन। तर कस्तो भइदियो भने अहिले सर्टेन टाइममा भन्नुभयो, मेरो एक्चुली मेरो घर भोजपुर जिल्ला, अहिलेको हतोगढी गाउँपालिका भएको छ, पहिला होमताङ गाविस थियो त्यहाँनिर हो। त्यहाँबाट मैले जस मेरो अलिकति बाल्यकाल भनेको भोजपुरमै, त्यसपछि मैले 13-14 वर्ष उमेरमा धरान झरेको थिएँ। धरानमा मैले सङ्गीतलाई स्टार्ट गरेँ आजभन्दा 60-61 सालतिर हजुर धरान झरेको थिएँ अनि त्यहाँ मैले स्टार्ट गरेको थिएँ। हजुर।
अनि जस्तो कि अब यो सङ्गीतले त साधनाकै माग गर्छ, साधनाको माग गर्छ र साधनाले चाहिँ वास्तवमा त्यो वास्तविक स्वरलाई कति निखार्छ त?
एक्चुली वास्तवमा यो जस्तो कि साधनाले कतिको निखार्छ भन्दा पनि जति मेहनत गरियो होइन, त्यसलाई टाइमली तर अन टाइम हुनु पऱ्यो होइन।
त्यो पायो भनेर अनलिमिटेड गर्दाखेरि होइन, अन टाइम भनौँ न त्यो टाइममा नभएर एउटा विभिन्न टाइममा गरियो भने त्यसलाई बिग्रिने सम्भावना पनि धेरै रहेछ भन्ने मलाई लाग्यो। अन्त म आफूमा पनि त्यस्तो चाहिँ भइरहेछ, अहिले पनि स्टिल मेरो यो घाँटी एकदम बिग्रिरहेको छ। त्यस्तै मेरो यो रियाज होइन, जो प्र्याक्टिसको ब्यालेन्स नमिलेर होला र टाइम नभएर होला जस्तो लाग्दैछ। तर जे होस् अब त्यसलाई कन्टिन्यू एउटा टाइममा गरियो भने धेरै नै जस्तो लाग्छ मलाई, धेरै नै। जस्तो कि म सुरुको फेजमा, मैले स्टार्टिङ फेजमा मैले रेकर्डिङ गर्दाखेरिको अवस्थामा मलाई यति गाह्रो भएको थियो कि त्यो मसँग नलेज थिएन रेकर्डिङ यसरी गाउने भन्ने कुरा। हुन त मैले अघि पनि भने कि मेरो पहिला परिवार सबै फ्यामिली एकदमै गीत सङ्गीतलाई माया गर्ने, एकदमै घरमा गुनगुनाइरहने, रेडियो यताउति बजाइराख्ने, सबैले गीत गाउने, अनि मम्मी बुवा सुद्धा त्यो भएर हो। तर पनि एउटा रेकर्डिङ सेन्टरमा, रेकर्डिङ स्टुडियोमा गइसकेपछिको अवस्थामा त्यसको अलगै छ, ज्ञान हुनुपर्ने रहेछ।
प्रविधिसँग चाहिँ अलिक नजिक हुनु पर्यो,
हजुर हजुर, जस धेरै अलग छ, त्यो भएर मलाई एकदमै गाह्रो भएको थियो। तर त्यसपछि त्यो फर्स्ट गीतदेखिको अवस्थामा मलाई एउटा के नलेज थाहा भयो भने, ज्ञान भयो भने, जस्तो कि अब गाउनु पर्ने, यसरी सिक्नुपर्ने रहेछ, सिकेको जस त्यसपछिको अवस्थामा पछि सिक्दै गरेको क्रममा चाहिँ अलिक इजी, अलिक राम्रो स्वरमा पनि केही निखार आएको, हजुर हजुर निखार पनि आएको मलाई एउटा फिल भयो होइन, अनुभव भयो।
आफूमा पनि एउटा आत्मविश्वास।
जस सिक्दाखेरि साउन्ड्स बेटर।
गीत सङ्गीत भन्ने बित्तिकै एउटा हामीमा मिठासको अनुभूति हुन्छ। यो मिठासको अनुभूतिलाई गायिका लीला राईको स्वरबाट हामीले सानो पहिलो गीत नै यहाँको सानो सानो टुक्रा र जुन पहिलो रेकर्ड भन्नुभएको थियो त्यही दुई लाइन चाहिँ हामी सुनौँ न।
मैले अहिले अब घाँटी एकदमै बसेको अवस्थामा है, तर मैले जो कि अब हजुरको एउटा अनुरोध र दर्शकहरूको लागि पनि मैले गाउनै पर्ने हुन्छ, म कोसिस चाहिँ गर्छु। पहिला मैले आजभन्दा जस त्यो फर्स्ट टाइम नै मैले जतिखेर मैले सिक्ने स्टार्ट गरेको थिएँ त्यो टाइमको नै हो त्यो गीत, आदरणीय दाइ हाम्रो पूर्ण कुमार साम्पाङ दाइको गीत डुएट सङ थियो। त्यसमा उहाँको र मेरै भोकल थियो, उहाँकै कम्पोज, लिरिक्स पनि उहाँकै हो। अनि बडो मिठो थियो। हुन त हाम्रो एउटा हामी पूर्वेली अनि नेपाली गीत सङ्गीतमा लोकलय आफैमा त्यो सुन्दर छ, आफैमा नेपाली लोकगीत भन्ने बित्तिकै त्यो आफैमा सुन्दर छ भन्ने मलाई लाग्छ। हुन त म आफू पनि लोकगीतहरू म धेरै गाउने भएकोले होइन, तर मलाई जहाँसम्म मैले बुझेसम्म चाहिँ मलाई त्यस्तो लाग्छ। त्यो गीत त म हल्का म गुनगुनाउँछु, तर मलाई अहिले एकदमै त्यही भोकल चाहिँ एकदमै बसेको छ, ट्राई चाहिँ गर्छु। मैले पूर्ण कुमार दाईलाई फेरि पनि उहाँको जुन अपर्च्युनिटी थियो, जतिखेर म सिक्ने क्रममै थिएँ त्यतिखेर मलाई एउटा त्यो अपर्च्युनिटी दिनुभएको थियो, एकदम म खुसी छु उहाँप्रति, अहिले पनि आभारी छु है। अनि उहाँलाई सम्झिँदै म यो गीत म गाउन चाहेँ। दाउरा है बाल्नु सुकेको हाँगा, घाँस काट्नु डालीलाई, यो जोवन हजुरलाई नै दिन्न मजालीलाई। Thank you. अहिले मैले यति नै गाएँ।
घाँटी बसेको छ भन्नुभयो, तैपनि हामीलाई त धेरै राम्रो लाग्यो। पक्कै पनि हाम्रा दर्शक श्रोतालाई पनि गायिका लीला राईजीको यो स्वर पक्कै मिठो लाग्यो होला, किनभनेदेखि उहाँले यस्ता धेरै गीतहरू गाउनुभएको छ। अहिले हामी कुराकानीको क्रममा छौँ र कुराकानी क्रमलाई जोड्दै म उहाँलाई सोध्न चाहेँ, वास्तवमा गायिका लीला राईको लागि चाहिँ गायन के हो त, कति महत्त्वपूर्ण छ जीवनमा?
एउटा कुरा कस्तो भने गायन गीत सङ्गीत भन्ने कुरा मैले अघि सुरुको फेजमा पनि भने, गीत सङ्गीत जसले मन पर्दैन सायद त्यो कमै होला या अलग्गै किसिमको मान्छे हुनसक्छ, मान्छेमा पनि अलग्गै किसिमको। मलाई के हो भन्दाखेरि यो गीत सङ्गीत गायन भन्ने चाहिँ एउटा कस्तो लाग्छ भने लाइक is a friend, तर यस्तो फ्रेन्ड हो कि जो साथी हो कि जसले तपाईँले गाली गर्दैन, जसले तपाईँले कुनै पनि किसिमको टर्चर दिँदैन, जसले तपाईँले ह्याम्पर होस्, नराम्रो फिल होस्, त्यस्तो साथी हो। र यो म्युजिकलाई चाहिँ मैले music of the meditation, music is the medicine पनि भन्छु। जस्तो कि म्युजिकबाट तपाईँले मेडिटेसन ध्यान गर्न सक्नुहुन्छ आनन्दले एकदमै।
आनन्द अनुभूति गर्न सकिन्छ।
अनि त्यसपछि मेडिसिन जस्तो कि कतिपय व्यक्तिहरू गीत सङ्गीतबाट ट्रिटमेन्ट पनि भइरहेको छ विदाउट एनी मेडिसिन टेकिन, होइन, बिना औषधि लिइकन पनि यो म्युजिकबाट पनि उपचार गर्न सकिन्छ र उपचार भइरहेको अवस्था पनि छ। किनकि यसलाई म त्यसरी हेर्छु। र अर्को कुरा मैले भन्ने साथी हो, यस्तो साथी हो जसले तपाईँले कुनै टर्चरै दिँदैन, जसले डिमान्ड गर्दैन, जसले तपाईँलाई नरम जहिले पनि।
आनन्द मात्र दिन्छ। अनि यसमा अर्को प्रश्न मैले जोड्न चाहेँ, जस्तो कि यहाँ एकजना जनजातिको छोरी हुनुहुन्छ, गायन क्षेत्रमा यसरी अगाडि आइराख्नु भएको छ। नेपाली त अब हामी नेपाली भाषामा त पक्कै पनि गाइ नै सक्नुभएको छ, हामीले सुनि नै सकेका छौँ। नेपाली बाहेक अन्य भाषिकाहरूमा पनि केही गाउनुभएको छ कि?
नेपाली भाषामा बाहेक अन्य भाषा भनेको चाहिँ मेरो आफ्नो भाषा गाएको छु, त्यो बाहेक चाहिँ मैले खासै गाएको छैन। हजुर हजुर।
जस्तो कि अब सङ्गीतमा गायनतर्फ पनि अब धार्मिक गीत भयो, आधुनिक गीत भयो, लोकगीत हामीले बुझेको, यहाँको चाहिँ प्रिफरेन्समा चाहिँ के पर्छ, कुन प्राथमिकतामा कुन पर्छ?
एउटा कुरा आफ्नै म आफू नेपाली भएको नाताले पनि होइन, मलाई जहाँसम्म लाग्छ प्राथमिकता चाहिँ हामी नेपाली हौँ भनेर आफूलाई चिनाउने र चिनिने नेपाली गीत भन्ने मलाई लाग्छ। त्यसपछिको चाहिँ अब विभिन्न भाषा पनि हामीले एउटा जात जातीय भाषाभाषीलाई जोगाउनुपर्छ भन्ने हिसाबले पनि हामीले त्यसलाई पनि प्राथमिकता दिनुपर्छ, हेर्नुपर्छ, गाउँदै जानुपर्छ, लिँदै जानुपर्छ। विभिन्न यो वेशभूषादेखि लिएर सबै यसलाई पनि हामीले अगाडि चाहिँ बढाउनुपर्छ भन्ने एउटा मेरो मान्यता छ। हजुर
गायनको त हामी कुरा गरिरहेका छौँ। गायनको कुरा गर्दा गर्दै तपाईँ अब एकजना गायिकाको रूपमा अगाडि आइराख्नु भएको छ। गायिका नै किन लीला राई, नायिका किन होइन त? नायिका बन्नेतिर तपाईँको ध्यान गएन कि? किनकि हेर्दाखेरि यति सुन्दर देखिनुहुन्छ, मलाई त तपाईँ गायिकाभन्दा बढी नायिका जस्तो लागिरहेछ। यो कुराको चाहिँ जानकारी हाम्रो दर्शक श्रोतालाई चाहिँ दिनुहोस्।
हजुर हजुर। यो यसरी मलाई भन्ने मान्छे चाहिँ फेरि पनि मैले भनौँ न होइन, नायिका भन्दाखेरि हजुरकै आँखा राम्रो, हेर्ने आँखा राम्रो भएकोले मलाई नायिका भन्नुभयो होइन। तर मैले त्यसरी एक्चुअली मैले नायिकातिर त मैले त्यति ध्यान पनि दिएन। आफूलाई हेर्दा पनि म त्यस्तो फिट होला जस्तो लाग्दैन। तर जो एउटा अहिले हजुरको जो हेराइ आँखा, मैले भने नि अघि नै, जहाँ हेर्ने आँखा राम्रो हुन्छ त्यहाँ सबै कुरो सुन्दर देखिन्छ। फुलको आँखामा फुलै संसार, म बारम्बार यो भन्ने गर्छु, किनभने जहाँ हेर्ने आँखा नै राम्रो भइदियो भने वास्तवमा त्यहाँ वस्तु राम्रो हुनु पर्दैन भन्ने मलाई लाग्छ। तर मैले एक्चुअली भन्नुपर्दाखेरि हजुरको कुरा प्रसङ्गलाई लिएर चाहिँ मैले कस्तो चाहिँ अहिले नायिकातिर चाहिँ मैले त्यति हुन त ध्यान दिइनँ, थाहा छैन। अब त्यस्तो हजुरको आँखा आज जसरी हेर्ने मान्छे, हजुर जस्तै हेर्ने मान्छे र हजुर जस्तै हेरिदिने मान्छे भइदियो भने I don't know, मैले होइन सायद जस्ट ट्राई गर्नुपर्छ होइन।
सम्भावना
अब त्यस्तो म आफूले आफूलाई चाहिँ म हुन त नायिका चाहिँ होइन, गायिका होइन, आजसम्म हल्का श्रोता दर्शकको मायाले गर्दाखेरि आफूलाई गायिका भनेरै चिनिँदै आएको छु र म आफू त्यतिमा खुसी पनि छु। अझै मलाई त्यसरी नै हजुर हजुर त्यसरी चाहिँ मेरो एउटा सोच छ।
त्यही फिल्डमा अगाडि जान चाहनुहुन्छ।
हजुर।
जस्तो कि यो गायनको क्रममा चाहिँ अहिलेसम्म एल्बम, चलचित्र अथवा सिङ्गल आदि इत्यादि गरेर सङ्ख्यात्मक हिसाबले चाहिँ कतिवटा जति गीतहरू यहाँले रेकर्ड गर्नु?
गीतहरू मेरो सङ्ख्यात्मक नै भन्नुपर्दाखेरि मोर देन 200 होइन, त्योभन्दा माथि 300 होला हजुर, मेबी होला है।
200, 300
अनि त्यसपछि हजुर, तर हुन त अब यसलाई सबै बाहिर मार्केटमा आयो, राम्रो चल्यो चलेन यो चाहिँ अब ठाउँमै छ हजुर, अर्को बाटो रह्यो।
पर्याप्त भइसकेछ। अर्को पाटो रह्यो, अर्को पाटो रह्यो।
तर मैले जस गाएको गीतहरू चाहिँ त्यतिसम्म होला। हुन त मैले पहिला त्यही मैले अघि पनि भने 60 61तिर मैले कोसिस भनौँ न स्टार्ट गरेको थिएँ। त्यतिखेर म अलिअलि गाएको थिएँ। त्यसपछि म बिचमा मैले छोडेर पनि बसेँ। मम्मी बुवाहरूको साथमा अलिकति त्यसै घरायसी काम पनि, घरमा मम्मी बुवालाई पनि एक्लै लन्ली फिल भयो भने मैले अलि उहाँहरूसँग अलिकति म पनि एट्याच भएर बसेँ। अनि त्यो गर्दाखेरि मैले 4, 5, 6 वर्ष जस्तो करिब करिब मैले ग्यापिङ राखेर अहिले फेरि रिसेन्टली चाहिँ मैले हजुर अलिकति यसलाई फोकस दिउँ होइन, अलिकति एटेन्सन दिउँ भनेर मैले कोसिस गरिरहेको छु।
सक्रियता लिइरहनु।
यसमा म फेरि पनि जस्तो कि यहाँहरू हुनुहुन्छ मिडियादेखि लिएर श्रोता दर्शकको माया अझै दिनुहोस्, मलाई माया गर्नुहोस्, हेरिदिनुहोस् होइन, मेरो गीतहरू माया गरिदिनु होला भनेर म अनुरोध गर्दै आइरहेको छु अहिले रिसेन्टली चाहिँ। हजुर
आदरणीय दर्शक महानुभावहरू, लीलाजीले आफ्ना दर्शकहरू समक्ष, आफ्ना श्रोताहरू समक्ष जुन अनुरोध गर्नुभयो, यो यहाँहरूसम्म पक्कै पनि यहाँहरूको मन मस्तिष्कसम्म यो अनुरोध पुगिसक्यो होला भन्ने मलाई लाग्छ। र आज लीलाजीसँग कुरा गर्ने भनिसकेपछि म बिहानैदेखि उत्साहित थिएँ र उहाँका गीतहरू युट्युब च्यानलहरूमा मैले हेरिरहेको थिएँ। विशेष गरिकन मलाई एउटा गीतले छोइरहेको थियो, धरान धनकुटा भेडेटार, यो चाहिँ उहाँले राजेश पायल राईसँग चाहिँ के अरे संयुक्त गाउनुभएको रहेछ, युगल गीत गाउनुभएको रहेछ। वास्तवमा यो गीत गाउँदाखेरिको अनुभूति अलिकति मैले सोध्न चाहेँ गायिकाजीलाई।
ओके प्लिज हजुर। यो गीत गाउँदाखेरिको अवस्थामा हुन त यो अलिकति लङ टर्म पनि भइसकेको छ, तर पनि मलाई के खुसी लाग्छ र गर्व लाग्छ भने हाम्रो श्रोता अनि दर्शकप्रति र यसरी मिडियाकार जो हुनुहुन्छ, आज पनि मलाई त्यही गीतले फेरि पनि लीला राई भनेर चिन्ने गर्नुभएको छ, माया गर्नुभएको छ। आजसम्म पनि मलाई खुसी लाग्छ कि यसको लागि म सदैव आभारी रहनेछु। र यो गीत गाउँदाखेरिको एउटा खुसीको क्षण भनेको मलाई असाध्यै खुसी लागेको थियो। जस्तो कि म त्यतिखेर जस्ट अलिक होइन भर्खर भर्खर सिक्ने क्रम, हुन त अहिले पनि म जिरोमै छु, अहिले पनि म सिकि नै रहेको छु, तर पनि त्यतिखेर पनि म अलिक सिक्ने क्रममै मलाई एउटा अपर्च्युनिटी मलाई जसले आदरणीय दाइ रुद्र श्रेष्ठ होइन, उहाँको सङ्गीत कम्पोज अनि लिरिक्स पनि उहाँकै हो, अनि आदरणीय दाइ हाम्रो राजेश पायल दाइसँग गाएको थियौँ। त्यो गीत गाउँदाखेरिको अवस्थामा म असाध्यै खुसी थिएँ। जुन गीत हुन त आजसम्म पनि त्यही गीतले मलाई लीला राई भनेर चिनाउने आइडेन्टिटी बनाइदिएको छ, एकदम खुसी थिएँ। त्यो गीत गाउँदाखेरि म एकदम उत्साहित, जस मलाई दाइले आज गाइदेऊ ल यसो आएर ड्रिम्स स्टुडियोमा भनेर भन्नुभएको थियो। अनि मैले हुन्छ दाइ भनेर भने, तर पनि डमीसम्म चाहिँ अब फाइनल भोकल चाहिँ पछि लिने भनेर भन्नुभएको थियो। ओके दाइ म डमी नै भए पनि हाल्छु, त्यति खुसी के, डमी नै भए पनि हालिदिने, हजुर हजुर अँ।
मौका पाउनु नै ठुलो कुरा सुरुवाती दिनमा।
अनि त्यस्तो भएको थियो। अनि त्यो गीत गाएँ, बडो खुसी थियो एकदमै, म एकदमै रमाइलो भएको थियो। आज पनि मैले भनिनँ दाईहरूले म सम्झिन चाहेँ त्यही गीत, त्यो एउटा मेरो नाम आजसम्म बसालिदिनु भएको छ, लीला राई भन्ने चिनाइदिनु भएको छ, खुसी छु हजुर।
जस्तो कि मैले फेरि पनि प्रसङ्ग जोड्न चाहेँ राजेश पायल राईजीको, उहाँ त अब साङ्गीतिक क्षेत्रमा चिनाइरहनु पर्ने नामै होइन, उहाँको नामै एउटा हाइटमा छ। यस्तो व्यक्तिसँग चाहिँ मैले गीत गाउँदैछु भन्दाखेरि सुरुवाती दिनको नवगायिका लीलालाई कतिको एउटा नर्भसनेस पनि थियो, उत्साह पनि थियो, एउटा उत्सुकता पनि थियो त?
एक्चुली मलाई त्यो नर्भस चाहिँ एउटा कुरा कस्तो भयो भने त्यो हुन्छ नि, जानेर होइन नजानेर होइन, ज्ञान भएर होइन अज्ञान भएर म त्यति नर्भस भन्दा पनि उत्साहित चाहिँ थिएँ, एकदम खुसी लागेको थियो होइन। नर्भस चाहिँ बरु भएन, जस अब त्यो डुएटसँग गाउने भन्यो ओके भनेर भने म एकदम खुसी थिएँ। बिहान 8 बजीतिरको रेकर्डिङ थियो, बिहान 8 बजी पनि म रेडी थिएँ, प्रिपेयर नै थिएँ के, त्यति खुसी थिएँ भनौँ न। अब त्यसको के भन्नु, कति थियो त्यसको सीमा नै भनौँ न पार। हजुर
आदरणीय दर्शक महानुभावहरू, लीला राई, गायिका लीला राईलाई चिनाउने गीत मैले भने धरान धनकुटा भेडेटार। यदि उहाँको उपस्थितिमा हामीले यो गीत दुई लाइन उहाँबाट सुनेनौँ भने पक्कै पनि तपाईँहरूलाई अन्याय हुन्छ होला। म हाम्रा दर्शक श्रोताहरूलाई लीलाजीबाट यो अन्याय गराउन चाहन्न, न्याय नै गराउन चाहन्छु। त्यही कारणले म उहाँबाट दुई लाइन सुनौँ भन्ने आग्रह अनुरोध उहाँलाई गरेँ।
हजुर हजुर प्लिज। म यो गीत एकदमै मैले अघि पनि भने होइन, सबैसँग म एकदमै खुसी बाँड्दै बाँड्दै बाँड्न चाहेँ फेरि पनि, जस्तो कि हजुरले मलाई अनुरोध, त्यसपछि हाम्रो श्रोताहरूको दर्शकहरूको लागि मैले अघि नै भने मेरो स्वर एकदम बसेको छ। हुन त फेरि मेरो इन्टरभ्यूहरू र भोकलहरू प्रोग्रामहरू हेर्दाखेरि यो लीला राईको जहिले पनि भोकलै बस्छ भन्ने पनि होला, प्लिज त्यसरी नसोचिदिनु होला, मलाई अझै इन्सपायर गर्नुहोला, इन्करेज गर्नुहोला। अवश्य पनि तपाईँहरूको इन्सपायर र इन्करेजले फेरि पनि म कोसिस गरेको सक्सेस होला भन्ने मलाई लाग्छ र तपाईँहरूको जो माया स्नेहले गर्दाखेरि म सफल हुन्छु भन्ने आशा गरिरहेको व्यक्ति हो। म एउटा सानो टुक्रा गाउँछु। यहाँहरूले मैले भन्ने अघि नै भोकल बजेको छ, कस्तो हाई छ त्यो गीत, तर पनि म लोमा गाउँछु किनकि मेरो स्वर बजेको छ। आदरणीय हाम्रो रुद्र श्रेष्ठ दाईको शब्द सङ्गीतमा। भेटैमा भयो सोल्टीज्यू राम्रै छ समाचार, धरान धनकुटा भेडेटार सोल्टीज्यू जोडौँ न घरबार। Thank you. अहिले यति नै।
जस्तो कि अब गायन क्षेत्रमा निकै अगाडि आइसक्नु भएको छ, गायन क्षेत्रको मात्रै नभएर हरेक क्षेत्रका प्रतिभाले चाहिँ के सोच्छन् भनेदेखि म पनि फलाना जतिको ठाउँमा जान पाए हुन्थ्यो, त्यहाँ पुग्न पाए हुन्थ्यो, अथवा फलानु गायक अथवा गायिका अथवा फलानु जो आफ्नो क्षेत्रको छन् उनीसँग सहकार्य गर्न पाए हुन्थ्यो भन्नेमा चाहिँ अब तपाईँलाई कुनै गायक कुनै गायिकासँग गाउनै पाए हुन्थ्यो, मेरो सपना पुरा हुन्थ्यो भन्ने त्यस्तो को हुनुहुन्छ?
मलाई त्यस्तो हुन त अब सबै गायक गायिका होइन अग्रजहरू हुनुहुन्छ, उहाँहरू एकदमै राम्रो। हुन त उहाँहरू मात्रै नभएर अहिले जो आउने होइन पिँढीहरू र आइरहेका पनि यति धेरै छन्, यति राम्रो राम्रो होइन, जो कि इन्क्रेडिबल, कल्पना गर्न नसकिने त्यति राम्रो गाउनेहरू हुनुहुन्छ। त्यसपछि अग्रजहरू त अब भनौँ न उहाँहरू त यति देश खानुभएको होइन, अब राजेश दाई, त्यसपछि अब विभिन्न सबै नै हुनुहुन्छ, हाम्रो रामकृष्ण ढकाल दाई, त्यसपछि अब यता स्वरूप राज दाईहरू आउनुभएको, आदरणीय दाई शम्भु राई दाईहरू, जितेन दाईहरू होइन, उहाँहरूको हामी बाल्यकालमा सुनेको गीतहरू एकदमै राम्रो राम्रो होइन। जतिखेर मैले अहिलेभन्दा पनि पहिला धेरै म कल्पना गर्थेँ कि गाउन पाउनु त मैले त्यो किनकि इम्पोसिबल जस्तो देख्थेँ, तर मैले कल्पना चाहिँ गर्थेँ कि एकचोटि हेर्न पाएँ, भेट्न पाएँ कस्तो हुनुहुन्छ होला, त्यस्तो म सोच्थेँ होइन। अनि अहिले नै चाहिँ अब हुन त म गाउन पाउँदाखेरि, अग्रजहरूसँग काम गर्न पाउँदाखेरि एकदमै आफूलाई भाग्यशाली ठान्ने गरेको छु होइन। त्यसो त सबै दाईहरूसँग गाइएको छ भनौँ न, अस्ति आदरणीय दाई हाम्रो शम्भु राई दाईको गीत सङ्गीतमा पनि गाउन पाइयो, बडो आफूलाई भाग्यशाली ठानेको छु, एकदम खुसी लागेको छ। अब अहिले बाँकी भनेको हुन त हुनुहुन्छ थुप्रै होइन, सँगै काम गर्न पाए हुन्थ्यो भन्ने थुप्रै हुनुहुन्छ। अब कसलाई भनौँ, सबै दाईहरू त्यत्तिकै राम्रो हुनुहुन्छ, सबै दाईहरू मेरो लागि उत्तिकै उत्कृष्ट होइन, उत्तिकै राम्रो हुनुहुन्छ। हाम्रो खगेन दाईहरूसँग पनि काम गर्नु पाइएको छ, बडो रमाइलो खुसीको कुरा छ, उहाँहरूसँग पनि मैले धेरै काम गरेको छु। त्यसपछि अब अहिले नै भन्नुपर्दाखेरि चाहिँ अब भनौँ न होइन, केटीहरू नै अब सँगसँगै भनौँ न काम गर्नु पाएँ भन्दा पनि उहाँहरूको सँगसँगै होइन जान पाएँ कार्यक्रममा भन्ने एउटा थुप्रै हुनुहुन्छ। अहिले मैले सँगसँगै कार्यक्रम नगरिरहेको भन्नु पर्दाखेरि चाहिँ अन्जु पन्त दिज्यूहरू हुनुहुन्छ होइन। त्यसपछि मेलिनाजीहरूसँग पनि हामीले अलिक सँगसँगै चाहिँ भएको छैनौँ, तर जस अब भेटघाट चाहिँ हुन्छ, भेटघाट चाहिँ हुन्छ, काम गर्नै पाउनु ठुलो कुरा होइन, भेटघाट हुन पनि मेरो लागि त एकदमै भाग्यको कुरा हो, ठुलो कुरा हो भन्ने ठान्ने गरेको छु। एकदम खुसी लाग्छ। जे होस् अब त्यस्तो चाहिँ भनौँ न सबै मलाई माया गर्ने, सबै मलाई राम्रो लाग्ने हो, अब कसले भनौँ, सबै राम्रो छ मेरो लागि चाहिँ। हजुर
यो चाहिँ धेरै डिप्लोमेट एन्सर भयो जस्तो लाग्यो। यसमा एउटा अलिकति काल्पनिक प्रश्न गरेँ मैले एउटा, जस्तो कि गायिका लीला राईलाई 104 ज्वरो आइरहेछ, 104 ज्वरो आइरहेछ, सुतिराखेको छ लीला राई ओछ्यानमा।
हजुर हजुर प्लिज। हजुर हजुर
मिरा राणा, कुन्ती सुन्दास, कुन्ती मोक्तान, अहिले त कुन्ती मोक्तान र अन्जु पन्त मध्ये तिनैजनाको फोन आयो पालै पालो।
हजुर हजुर हजुर
12 बजेर जति मिनट गए पनि सबैभन्दा पहिला के लीला राई पुग्नु पर्यो यो स्टुडियोमा।
हजुर हजुर
अनि पहिला पुग्ने के अरे ऊ जति चाँडो पुग्छ, 1 नम्बरमा मिरा राणा, 2 नम्बरमा कुन्ती मोक्तान, 3 नम्बरमा अन्जु पन्त मध्ये चुज गरेर हामीसँग गीत गाउन पाउनेछ।
हजुर हजुर हजुर।
यस्तो अवस्था आयो भनेदेखि 104 ज्वरोमा लीला राई चाहिँ दौडेर पुग्यो स्टुडियो पुग्दाखेरि कोसँग चाहिँ गाउन पाए हुन्थ्यो भन्ने जस्तो अनुभूति होला?
मलाई त्यसो त एउटा अग्रजको हिसाबले होइन मिरा राणा दाजु होइन, अब उहाँको गीतहरू मलाई धेरै थाहा नभए पनि यो मेरो अज्ञानताको कारणले हो, तर उहाँ धेरै अग्रज, धेरै नै राम्रो मान्छे हुनुहुन्छ भन्ने मैले बुझेसम्म, त्यो भएको कारणले सायद मैले उहाँलाई चुज गर्थेँ होला।
उहाँ त नेपाली साङ्गीतिकको एउटा लेजेन्डरी गायिका पनि हो।
हजुर एकदम।
विशेष गरिकन यहाँलाई जानकारी छ कि छैन, नेपाली चलचित्रमा अथवा नेपाली क्षेत्रमा पहिलो क्याब्रे गीत गाउने पनि उहाँ हो।
हजुर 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 हजुर।
यहाँलाई जानकारी छ कि छैन?
मलाई सायद त्यो जानकारी नभए पनि म उहाँलाई एकदमै मान्ने गरेको छु, किनकि म सानो बाल्यकालदेखि बुवाहरूले कुरा गर्नुहुन्थ्यो उहाँको यस्तो भनेर होइन, उहाँको नाम रेडियोमा आउने गरेको रहेछ, अनि उहाँहरूले चाहिँ पछिल्लो फेजमा पनि एकदमै धेरै धेरै कुरा गर्ने उहाँको होइन, अनि एकदमै म उहाँलाई चाहिँ रेस्पेक्ट गर्छु। सायद म त्यसरी म 104 ज्वरोमा पनि म पुगेको भए म उहाँसँग गाउने पाएँ।
एक नम्बरमा उहाँलाई नै चुज गर्नुहुन्छ।
हजुर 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 एकदमै।
जस्तो कि अब के अरे एकजना गायिकाको नाताले यहाँ त पक्कै पनि गीतहरू त सुन्नुहुन्छ विभिन्न गायक गायिकाहरूको।
हजुर हजुर
हाम्रो हत्केलामा 5वटा औँला हुन्छ।
हजुर।
विश्वका 5 उत्कृष्ट गायिकाहरूको नाम चुन्नुहोस्, तपाईँलाई 1 लाख रुपियाँ बम्पर प्राइज।
भनेर मिलाउनु पर्ने भयो भने 1 2 3 4 5 को हुन्छन् गायिकाहरू विश्वभरिबाट?
हजुर, विश्वभरिबाट त मलाई अब त्यो ठ्याक्कै एकदमै नजानेको मिलाउनु पर्ने भयो।
मिलाउनु पर्ने भयो, आयोजकसँगको एन्सरसँग मिल्नु पर्यो।
हजुर हजुर।
1 2 3 गर्दाखेरि कसलाई अब हामी रेटिङ गर्छौँ?
अब त्यसमा अप्सन भनेको को भन्ने त थाहा छैन होइन।
थाहा छैन, तपाईँले अब काल्पनिक रूपले मिलाउनु पर्यो एन्सर पनि, अप्सन छैन, त्यहाँ दिएको छैन।
काल्पनिक रूपले है। हजुर हजुर हजुर।
हजुर,
सायद मैले त अब एक नम्बर भनेको त राम्रै हुन्छ एकदमै है।
एकदम एकदम।
सायद मैले एक नम्बरलै चुज गर्थेँ होला कि। हजुर, मलाई जहाँसम्म लाग्छ। हजुर हजुर
जस्तो कि अब साङ्गीतिक कुरा गर्दाखेरि अघि यहाँले दुई तिन पटक यहाँ प्रसङ्गलाई जोड्नुभयो कि घरायसी माहौल पनि साङ्गीतिक थियो भनेर।
हजुर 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 हजुर।
यहाँको घरमा पनि गाउने बजाउने अथवा गायनसँग रिलेटेड कोही हुनुहुन्थ्यो कि बुबा मम्मी अथवा दाजुभाइ?
त्यस्तो चाहिँ अब प्रोफेसनली होइन रूपमा त्यसरी लागिरहने अनि लागिराख्नु भएको चाहिँ कोही पनि हुनुहुन्न। तर जस गीत सङ्गीतलाई माया गर्ने चाहिँ असाध्यै हो। हजुर, थुप्रै हुनुहुन्छ, सबै अल फ्यामिली नै हो, मम्मी बुवादेखि लिएर दाजुभाइ दिदीबहिनीदेखि लिएर। हुन त अहिले गाउनु पर्यो भने त्यसमा हाम्रो फ्यामिलीमा अझ दिदी, मेरो ठुलो दिदी एकदमै राम्रो गाउनुहुन्छ, एकदमै राम्रो छ स्वर।
तर व्यावसायिक रूपमा उहाँ अगाडि आउनु भएको छैन।
हजुर हजुर हजुर, छैन, उहाँ अगाडि आउनु भएको छैन। बरु घरायसी उहाँको पनि होइन, अब परिवार त्यसै सम्हाल्दा त्यतिकै उहाँ चाहिँ हुनुभयो। तर अहिले त्यसरी आउनु चाहिँ भएको छैन। तर माया चाहिँ असाध्यै गर्नुहुन्छ, सुन्ने गर्नुहुन्छ।
अब सुरुवाती दिनदेखि लिएर आजसम्म चाहिँ कुरा गर्नुपर्दाखेरि गायिका लीला राईको आइडल गायिका, आदर्श गायिका चाहिँ को हो त?
हजुर। मलाई एकदमै आदर्श गायिका भन्नुपर्दाखेरि हुन त अहिले पछिल्लो फेजमा एकदमै राम्रो राम्रो गाउने होइन, सबै उहाँहरूको एटिट्युडको बारेमा पनि एकदमै राम्रो सबैजना हुनुहुन्छ। तर पनि मलाई सानोमा एउटा सुनेको र उहाँको भोकल पनि असाध्यै मिठो लाग्ने होइन, अनि उहाँको कुराहरू सुन्दा पनि मलाई एकदम जस राम्रो लाग्ने होइन।
आफूलाई व्यक्तिगत रूपमा राम्रो लाग्छ।
हजुर हजुर, व्यक्तिगत रूपमा राम्रो लाग्ने एकजना हाम्रो रिमा गुरुङ दाजु। हजुर, एकदमै मलाई उहाँको भोइस पनि एक्स्ट्रा लाग्ने, अनि त्यसपछि उहाँको कुरा गराइ होइन, एउटा आफूलाई आफूभन्दा सानोलाई माया गर्ने, आफूभन्दा ठुलोलाई आदर गर्ने एउटा होइन तरिका, मेथड पनि उहाँको एकदम राम्रो लाग्यो। हुन त म सुरुमा उहाँसँग हुन त धेरै आर्टिस्ट हाम्रो गायक गायिका दाजु दिदीबहिनीहरूसँग हाम्रो भेटघाट भएन पहिला, तर पनि उहाँहरू एकचोटि अब अहिले त हाम्रो खेमदाई हुनुहुन्न होइन, र खेमदाईसँग आउनुभएको थियो, काठमाडौँदेखि धरान आउनुभएको थियो। म त्यतिखेर भर्खर भर्खर सिक्दै थिएँ। एकचोटि प्रोग्राम पनि हामी सँगसँगै गयौँ उहाँ दिजूसँग, दिजू अनि दाई हुनुहुन्थ्यो राजारानी उता धनकुटा, त्यतैतिर प्रोग्राम गर्न जाँदाखेरि उहाँले मलाई असाध्यै माया गरेको मैले एउटा फिल गरेँ। हजुर रिमा गुरुङ दिजू। त्यसपछि उहाँको गीतहरू त म त्यसै एकदमै राम्रो लाग्ने, एकदमै मिठो लाग्ने, अनि हल्का म उहाँको गीतहरू गाउन नसके पनि जहिले पनि अलिअलि गुनगुनाइराख्ने। उहाँको त अब यस्तो एक्स्ट्रा भोइस होइन, एकदमै राम्रो लाग्ने। म उहाँ जस्तो त गाउन कहिल्यै सक्दिनँ थिएँ, तर पनि मनपर्ने भएकोले म गुनगुनाउने गर्थेँ क्या।
स्वदेश नेपाल युट्युब च्यानल हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी कुराकानीमा छौँ गायिका लीला राईजीसँग। उहाँका साङ्गीतिक उकाली ओह्रालीहरूलाई हामीले उधिनिरहेका छौँ। यो उधिनाइको अर्थ हो तपाईँहरू समक्ष उहाँको बारेमा जानकारी पुगोस्, उहाँको सुमधुर गीतहरू तपाईँलाई सुनु सुनु लागोस् र एउटा राम्रो कलाकारलाई अलिकति प्रेरणा, अलिकति प्रोत्साहन अझ थप होस् भन्ने हाम्रो अभिप्राय हो। र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ, तर अन्त्य गरिहाल्नुभन्दा अगाडि अझै उहाँसँग कुराकानी गर्ने मोह घटिसकेको छैन। त्यही कारणले मैले उहाँलाई एउटा कुरा जान्न चाहेँ। यतिखेर नेपाली सिने जगतमा अथवा नेपाली सिनेमामा एउटा सृजनात्मक गीतभन्दा पनि उखान टुक्काहरूलाई जोडेर बनाइएका टुक्के गीतहरूको चाहिँ चल्ती बढेको छ भन्ने एउटा आरोप सुनिन्छ र गीत चोरीको आरोप प्रत्यारोप पनि धेरै सुनिराखिएछ। यसबारेमा उहाँको प्रतिक्रिया के कस्तो रहन्छ, हामी गायिका लीलाजीसँग सोध्न चाहन्छु।
हजुर, यसमा यो अब हुन त उखान टुक्कादेखि लिएर हजुरले भन्नुभयो जस्तै होइन, चोरीका होइन विभिन्न शब्ददेखि लिएर सङ्गीत चोरी भन्ने कुराहरू आइरहेको छ होइन। हुन त यसलाई अब एउटा कुरा कस्तो भने खाँटी एउटा आफूमा सिर्जनी होइन, सिर्जनाकार हुनु छ भने त्यसलाई अरूको कपी गरेर र अरूको जस्तै बनाउनुभन्दा होइन, आफ्नै सिर्जना आफ्नै नयाँ नौलो मौलिकता, आफ्नै नौलोपनको ल्याउनु नै बेटर चाहिँ हो भन्ने मलाई लाग्छ। हुन त तर अब यसलाई कस्तो भने अलिअलि गर्दै जाँदाखेरि कहीँ न कहीँ शब्दहरू त अब प्रायः जस्तो एउटै एउटै उस्तै उस्तै भइ नै रहेको हुन्छ होइन, तर भएसम्म मेलोडी चाहिँ नमिलिदिए बेटर भन्ने मलाई पनि एउटा होइन लाग्छ। किनकि मेलोडीमा चाहिँ भोलिको दिनमा सुन्दै जाँदाखेरि मान्छेले उस्तै उस्तै भन्न होइन। र अब अर्को कुरा शब्द चाहिँ अब अर्कोले उच्चारण गरेको र अर्कोले लिएको शब्द यता होइन हल्का केही मात्रामा लिन चाहिँ त्यसलाई चाहिँ म पनि केही फरक पर्दैन जस्तो लाग्छ। तर मेलोडी चाहिँ सकेसम्म नमिलोस् भन्ने मलाई पनि लाग्छ। किनभने तर हुन त त्यो अब गर्दै जाने क्रममा अलिअलि कहीँ न कहीँ मिलिहाल्छ है। अब त्यसलाई नराम्रो भन्ने कि राम्रो भन्ने म आफै पनि अन्यलमा छु, किनकि
हाक्का कि अर्काको सिर्जना तान्नु चाहिँ भएन पुराको पुरा।
अलिकति त्यसलाई चाहिँ त्यो अब कम्पोजमा होइन त्यो मेलोडीमा चाहिँ अलिकति नगरिदिए नभइदिए राम्रो हुन्थ्यो। किनकि एउटा सिर्जना गरिसकेपछि, किनकि तपाईँ आफैमा एउटा यस्तो सिर्जनाकार भनेर चिनिन चाहनुहुन्छ र चिनिनु छ भने नौलोपनको राम्रो गर्नु नै राम्रो भन्ने मलाई लाग्छ। किनकि त्यसमा आफ्नै एउटा आइडेन्टिटी बन्ने भयो। भोलिको दिनमा तपाईँ एउटा सिर्जनाकार भनेर त भनेर आउनु भइसक्यो भने पनि त्यहाँ तपाईँको के भने चोरी गरेर बनाएको भने तपाईँको त्यो थोरै एउटा दाग लागिहाल्छ। त्यो सुन्दर चन्द्रमामा पनि दाग लाग्यो भन्ने जस्तै होइन, पूर्णिमाको चन्द्रमा पनि फेरि पनि दाग भन्ने जस्तै, किन त्यो पूर्णिमामा पो होइन दाग, तर यो हाम्रो सिर्जनामा दाग नहोस् न भन्ने नि होइन, मलाई त्यसो लाग्छ। त्यसैले एउटा प्योर आफ्नै मौलिकता, आफ्नै एउटा होइन लय भएकामा बनाएकै राम्रो, अरूको त्यो तानेर ल्याउनुभन्दा, अरूको त्यो टिपेर ल्याउनुभन्दा भन्ने मलाई लाग्छ, मेरो मान्यता हो। हुन त अब यसमा कहिलेकाहीँ आफैले गरेको ठाउँमा भए पनि हुन पुग्छ त्यो, तर त्यसलाई बरु फेरि क्यान्सल गर्ने, फेरि अर्को रिक्रिएसन गर्ने, मलाई त्यसो लाग्छ। हजुर,
जस्तो कि अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यो हाम्रो स्वदेश नेपाल च्यानल मार्फत गायिका लीला राई भनेर चिन्ने अथवा गायिका लीला राई भनेर नचिनिएका यहाँका नचिन्ने श्रोताहरूलाई पनि यहाँ आफ्नो तर्फबाट के सन्देश भन्न चाहनुहुन्छ?
एकदमै म यो हाम्रो स्वदेश नेपाल.कमलाई होइन एकदमै जति पनि हेरेर बसिराख्नुभएका र होइन सुनेर बसिराख्नुभएका, यसरी हामी मिडियामा आएर आफ्नो कुरा राखिरहेको छौँ। यसलाई जति सकेसम्म हामीले जति बोलेको छौँ, हामीले जति गरेको छौँ काम, त्योभन्दा अझ तपाईँहरूले गर्न सक्नुहुन्छ र गरिदिनु होला भनेर अनुरोध गर्छु। किनकि यसलाई करेक्सन गरेर हाम्रो कमी कमजोरीमा औँलै ठडाइदिने, सुझाव सल्लाह दिने गर्नुहोला। र हाम्रो जो एउटा युट्युब च्यानल पनि छ त्यसमा सब्सक्राइब गरेर हेरिदिनु, हामीलाई सल्लाह सुझाव दिनु होइन, यसलाई अगाडि बढाइदिनु र आगामी दिनहरूमा पनि होइन हामीलाई यसरी माया गरिदिनु कि जहाँ पहिला धरान धनकुटा भेरिटर होइन हामीले गाएर माया गरिदिनु भएको थियो, आगामी दिनमा पनि हामीले ल्याउने कोसेलीहरू सिर्जनाहरू त्यसरी नै माया गरिदिनु होला, यो लीला राईले त्यसरी नै माया गरिदिनु होला। र यो हाम्रो युट्युब च्यानलदेखि लिएर हाम्रो स्वदेश नेपाल.कमलाई चलाइराख्नुहुने सम्पूर्ण टिमलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहेँ। र मेरो यहाँ आएर, यहाँ बोलाएर, यो च्यानलमा बोलाएर मलाई आफ्नो भनाइलाई राखिदिने अवसर दिनुभएकोमा अति म आभारी छु। आदरणीय दाई इन्द्र कुमार श्रेष्ठ दाईज्यूप्रति र हाम्रो क्यामेराम्यानको नाम विराज भाइज्यूलाई एकदमै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहेँ।
लीलाजी, यहाँको समय र सुन्दर विचारको लागि मैले पनि धन्यवाद भन्न चाहेँ।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हाम्रो कुराकानी कस्तो लाग्यो? यहाँको पक्कै पनि प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ र यहाँको प्रतिक्रियाका आधारमै अर्को अङ्कमा पनि हामी यस्तै विशिष्ट व्यक्तित्वहरूलाई यहाँको समक्ष हामी लिएर आउनेछौँ, कुराकानी गर्नेछौँ, यहाँसम्म चाहिँ भेटघाट गर्नेछौँ। तबसम्मका लागि चाहिँ बिदा माग्छौँ। बिदा माग्नुभन्दा अगाडि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला भन्दै आज बिदा मागे। धन्यवाद, नमस्कार।